हिजोको देशनामा एउटा के सम्झे भने लोकको दृष्टि त चिता कसो अरे म पुर्याउँछु भन्ने त्यो धारणा लोकमा छ भन्ने हिजो देशनाको सिलसिलामा आएको थियो। र अहिले पानीको योजना राख्ने बित्तिकै पानीको लागि भनेर 100 लाख जति लाग्छ भन्ने चर्चा मात्र भएको थियो, दान पनि के भइसक्यो, आइपुग्यो। यसो सोच्दाखेरि त हो कि हो कि जस्तो त छ कि छैन, सोच्दाखेरि हो कि हो कि जस्तो त छ कि छैन, तर साँच्चैमा चाहिँ होइन नि, हो कि हो कि जस्तो चाहिँ छ। हो त्यसले गर्दा कतिपयले त चिता म पुऱ्याउँछु भन्ने उखान त गरेका छन्, तर भगवानको शासनबाट हेर्दाखेरि चाहिँ धम्मो हवै रक्षति धम्मचारी। भगवानको शासनमा हेर्दाखेरि धम्मचारी, धर्म आचरण गर्ने व्यक्तिलाई, धर्मको काम गर्ने व्यक्तिलाई धम्मो आचरण गरेको धर्मले रक्षति रक्षा गर्छ। धर्म आचरण गर्ने व्यक्तिलाई आचरण गरेको धर्मले नै रक्षा गर्छ। त चिता म पुर्याउँछु चाहिँ होइन, हो त होइन। र आजभन्दा 12 वर्ष अगाडि 2002 साल 7 महिनामा यहाँ आरम्भ भएको हो यो ठाउँ। अहिले यहाँ जुन ठाउँमा ध्यान बसिँदैछ सबै यहाँ बाँसघारी हो, त्यतिखेर मालिङ्गो घारी थियो, यतापट्टि ठुलो बाँस थियो, यताको अवस्थामा पनि सबै बाँसघारी हो, यता जङ्गल मात्रै थियो। सुरुक्क यहाँ बिहार भन्दाखेरि योगीहरू हिँड्दाखेरि पनि रातिमा भने डाम्मी बेगेर हिँड्न खतरा थियो, सर्प धेरै भएर, जङ्गल धेरै भएर। र त्यतिखेर यताको घरमा याई कुटीहरू, कुटीहरूको शौचालयहरू बनाएर गुजारा गर्न पर्थ्यो। बत्ती एउटा मिजे किन्नलाई दुःख थियो, कहिलेकाहीँ एउटा सानो पुरानो मिजे भए पनि दान त मिलेको थियो, त्यही पनि घरिघरि बिग्रिँदाखेरि चाहिएको बेलामा त्यसलाई स्टार्ट गर्नै हुन्न। योगी हिँड्नलाई अन्धकार भएर साइके नोरे गरेर पनि बत्ती देखाउन पर्ने स्थिति थियो सुरुमा। र त्यहाँदेखिबाट गुजारा भएको। योगीहरूलाई सानो नखाम पालेको, त्यहीँ सुत्ने त्यहीँ खाने, त्यो अनुसारले पनि गुजारा गर्नु परेको थियो। माथि मास बनाइदियो, जुरुक्क उठ्ने बित्तिकै बिस्तारो जति माथि राखो, अनि टेबल तल हो अब खाने ठाउँ, अनि त्यहाँबाट खाइसकेपछि टेबल थन्कायो, अनि योगीहरूको बिस्तारो फेरि आफ्नै ठाउँमा राखो। त्यसरी गुजारा गर्नु परेको थियो। तर त्यो स्थितिमा पनि भगवानको शासनमा सङ्घहरूलाई मुखले माग्न हुन्न भन्ने कुरा मैले हिजो पनि भनेको थिएँ। मुखले दान उठाउन हुन्न। सङ्घहरू भिक्षुहरू भिक्षाटन पात्रको आधारमा मात्रै भिक्षाटन हिँड्ने हो, नभएदेखि मुखले दान माग्न हुँदैन। लौ मैले के बनाउँदैछु भनेर बोक्सर बोकेर पुरा फोटा बोकेर हिँड्न हुँदैन। त्यसरी मिलेर त्यसरी मिलेको पैसाले बनाए जति सबै काम लाग्दैन, सबै आपत्ति भएको हुन्छ। अनि त्यस अनुसारले कुनै बिहारमा कुनै ठाउँमा पनि भिक्षुहरूलाई पछि आउने भिक्षुसम्मलाई विचार गरेर कसैलाई यो निसर्गी नभइदियोस् भनेर कहिले पनि मुखले दान नमागिकन सिर्फ ध्यान शिविर मात्रै चलाउँदै ध्यान शिविरमा शिविर प्रवेश भएका योगीहरू साथै यहाँबाट देशनाहरू फैलिँदै गएको आधारबाट दानीदाताहरूले नजिकबाट दूरबाट सबैतिरबाट दानीदाताको श्रद्धा पलाएर आयो। त्यो श्रद्धा कसले खडा गरिदिएको हो? धर्मले। कसले हो? धर्मले खडा गरिदिएको थियो। यदि यहाँ केही नगरिकन, शासनको कामै नगरिकन, धर्म आचरण नगरिकन बस्ने भनेदेखि रक्षा हुन्थ्यो होला? हुने थिएन। अहिले यहाँ जति बनेर आयो कतैपट्टि पनि चन्दा उग्रह नगरिकन सिर्फ साधुकारको आधारबाट नै अहिले धर्मको काम गर्दै जाँदा धर्मले नै रक्षा गर्दै आएको हो। त्यही भएर भगवानले धम्मो हवै रक्षति धम्मचारी, धम्मचारी धर्म आचरण गर्ने व्यक्तिलाई धम्मो आचरण गरेको धर्मले रक्षति रक्षा गर्छ। त चिता म त्यसो चाहिँ हो अरे त होइन। त्यसो हुँदा योगीहरू हो त्यो बुझ्न गल्ती चाहिँ नहोस्, चिताएपछि त पुगिहाल्छ भन्ने होइन, आचरण गरेर धर्मको काम गर्ने भने चाहिँ धर्मले रक्षा गरेकै हुन्छ।
र धर्मले रक्षा अहिले यताउता दानी दाताहरूको मात्रै रक्षा हो त भन्दा होइन। धर्मले रक्षा कति तक गर्छ भन्दाखेरि धर्म आचरण गर्ने व्यक्ति र आचरण नगर्ने व्यक्तिमा कुनै दुःख आपत्ति आइपर्यो, धर्म आचरण गर्ने व्यक्तिको चित्त र आचरण नगरेको व्यक्तिको चित्त मिल्छ होला? धर्म आचरण गर्ने व्यक्तिको चित्त त्यति कम्प हुँदैन, हल्लिँदैन। यदि चित्त हल्लिने विषय आयो, ठुलो विषय लकाढाम लोकधर्मले आएर थिच्यो भने पनि उत्तिखेर धर्म मनन गरेर मनलाई शान्ति गर्न सक्छन् धर्म आचरण गर्ने व्यक्तिले। धर्म आचरण नगर्ने व्यक्ति, आचरण नगरेका व्यक्ति हो भने त्यो लोकधर्म परि आउँदाखेरि आत्तिन थाल्छन्। के हुन थाल्छन्? आत्तिन थाल्छन्। लका ढाँटे खानाएमा पनि आचरण गर्ने व्यक्तिको खानाए धेरै हुन्छ। अझ अरहन्त हो भने त अलिकति पनि हल्लिँदैनन्। तमोले मङ्गल सूत्रमा भनिराख्नुहुन्छ, फुटस्स लोक धम्मे चित्तम यस न कम्पति अशोकम विरजम खेमम एतम मङ्गलमुत्तमम। लोक धम्मे आठ प्रकारका लोकधर्महरू, लोक धम्मे लाभ अलाभ, यिनी अरू उनके लोकधर्म हुन्। लाभ अलाभ, अनि त्यहाँबाट यश अयश, निन्दा प्रशंसा, सुख दुःख, यिनी आठ प्रकारका लोकधर्महरू। लोकधम्मे आठ प्रकारका लोकधर्महरू फुटस परिआए छँदामा यस जुन क्लेश नभइएका अरहन्तहरूको चित्तम चित्त भने नकम्पति, अलिकति पनि हलिँदैन। लोकधर्म जस्तै परिआए पनि अरहन्तको चित्त हल्लिँदैन। पृथकजनको चित्त, धर्म केही नबुझेको आचरण नगरेको व्यक्तिको चित्त, धर्म अलिअलि आचरण गरेको व्यक्तिको चित्त हल्ले तापनि धेरै कुरा सम्हाल्न सक्छन्। आचरण नभएका व्यक्ति सम्हाल्न नसकेर कतिपयलाई तुइटो हुने, नलौ योगा हुने, कोही झुन्नेर मर्ने सम्म पनि पुगेका हुन्छन्। बुझ्नुभयो नि? धर्म आचरण गर्ने व्यक्तिलाई आचरण गरेको धर्म मनले बहुतै उसलाई सहारा भइरहेको हुन्छ। र अरहन्तहरू चाहिँ लाभ अलाभ, जति नै लाभ भए पनि या जति नै अलाभ नोक्सान भए तापनि उहाँहरूमा हल्लिने भन्ने छैन। छ त? छैन। चुलो सुभद्रको भनाइमै त्यही छ, लाभेन उन्नतो लोको अलाभेन च उन्नतो, लाभा लाभेन एकट्ठा ता दिशा समणा मम। भोन्तो सासु ससुराहरू, कला भनेकी हुन् सासु ससुरालाई नयाँ बुहारी नयाँ घरमा गएर मिथ्या दृष्टिको घरमा परे तापनि धर्म बुझाउन सक्ने बुहारी। भोन्तो सासु ससुराहरू हो, मैले मान्ने समन अरहन्तहरू, मैले मान्ने सङ्घहरू भने उनले आफूले मानेला भने कि अब नयाँ बुहारी मिथ्या दृष्टिको घरमा परिन्, अब तिनले बुद्ध धर्म सङ्घ मान्दैनन् त्यो घरमा, उनले मान्ने अर्कै छन्, उनले मान्ने अर्कै छन्। भगवान बुद्धलाई मान्दैनन्, भगवानको धर्मलाई मान्दैनन्, सङ्घलाई मान्दैनन्। अनि उनले मान्नेमा चाहिँ लुगा नलगाउने साधुहरू छन् अचेलक। हिजो आज पनि लुगा नलगाउने इन्डियामा प्रशस्तै देखिन्छ। नेपालमा पनि पशुपतिको समयमा पशुपति मन्दिरमा जानुभयो भने सबै त्यस्तै मात्रै देख्नुहुन्छ, धेरै लुगा नलगाउने नाङ्गा साधु। त्यो टाइममा चाहिँ नजानु होला, म्यामाका आँखालाई त अप्ठ्यारै हुन्छ नि त, हुन्छ कि हुन्न? अप्ठ्यारै हुन्छ नि। र त्यतिखेर ती लुगा नलगाउनेलाई सम्पूर्ण लज्जा पनि जितिसकेका, सम्पूर्ण क्लेश जितेका भनेर त्यसरी मान्ने चलन थियो। ती चुलो सुभद्रालाई पनि बुहारी आऊ हाम्रा श्रमणहरूलाई वन्दना गर्न, हाम्रा श्रमण भनेको अरहन्त भन्ने अर्थ आउँछ, हाम्रा अरहन्तहरूलाई वन्दना गर्न आऊ भन्दाखेरि उनी पनि ए यहाँ पनि सङ्घहरू हुनुहुँदो रहेछ। अब जस्तै शासनमा स्रोतपन्न ज्ञान पाएकी व्यक्ति श्रमण भन्ने बित्तिकै गदगदे खुसी हुँदै जाँदाखेरि त नाङ्गा छन्, झसङ्गै भयो खोइ श्रमण यी यहाँहरू यस्ता निर्लज्जा नाङ्गा पनि श्रमण हुन्छन् भन्दैन उनीहरूले भने प्याच्चै मुखबाट निस्किहाल्यो। छोरी मान्छेको मुख त कहिलेकाहीँ त फट्टै निस्किन्छ कि निस्किन्न, फुत्किन्छ कि फुत्किन्न, मुखबाट फुत्किहाल्यो। अनि त्यहाँबाट सासू ससुराले अब तिनलाई भगवान भनेर मानेका छन्। उनले निर्लज्जा भनिदिँदाखेरि कुन हाल भयो होला त्यो बेलामा? अब ती सासू ससुराले खपिसक्नुहुन्छ होला? त्यहाँबाट घरबाट निकाल्न खोजेका। उनले पनि म त्यत्तिकै त निस्किन्न, मेरो कसुर साँच्चै छ भने निस्किन्छु, तर भलाद्मीहरू जुटाउनुहोस्, मेरो पहिला यसको न्याय गर्नुहोस्, साँच्चै नै मेरो कसुर रहेछ भने म जान्छु। अनि त्यहाँबाट भलाद्मीहरू पनि जुटाउन थाले। अनि सासूसँग चाहिँ सासू बुहारीका कुरा छन्, बुहारी तैँले त्यसो भन्ने होइन नि इत्यादि भन्दा, होइन नि, श्रमण भन्ने कहाँ त्यस्ता हुन्छन्, मैले मान्ने श्रमण यस्ता हुन्, भगवान भन्ने यस्ता हुन्छन्, भगवान भन्नेमा कहाँ क्लेश हुन्छ र? भगवान काम क्रोध लोभ मोह माया सम्पूर्णदेखि अलग भएका हुन्छन्, भगवानमा राग द्वेष छैन, टन्टा झगडा गर्दैनन्। अब उनले चाहिँ त्यहाँ भन्न थाले नि त, भगवान अब टन्टा झगडा गर्न सक्छ? टन्टा झगडा गर्नुहुन्छ भगवान? भगवान रिसले पुरा राता राता आँखा बनाएर लडाइँ गर्नुहुन्छ? भगवान भन्ने त्यस्ता कहाँ हुन्छन् र? भगवान भन्ने कुरा त यस्ता हुन्छन् भनेर धेरै प्रशंसा गर्दाखेरि अनि ससुरालाई पनि भन्दैन, सासूको धेरै चित्त बुझ्यो। अनि बोलाएर होइन बुहारीले भनेको त बहुत राम्रो कुरा भन्छ, सुनि हेर्नुहोस् त उसको कुरा, धेरै प्रशंसा गर्छ उसका सङ्गहरूको कस्तो रहेछ भन्दा त्यतिर ससुराले, ए बुहारी तैँले मान्ने तेरा भगवानको चाहिँ यति प्रशंसा गर्छे, हाम्रा भगवानलाई चाहिँ निर्लज्जा के अरे, तैँले माने भगवानलाई चाहिँ त्यति प्रशंसा गर्छेस्, तेरा भगवान कस्ता छन् लो भन् त। उनले पनि तपाईँका भगवानका गुण चाहिँ लो भन्नुहोस् त भन्दै के हुन् त, त्यसरी चाहिँ भनिने बुहारी हुँदाखेरि उनले पनि सोध्दै कि त ससुरालाई आपत पर्थ्यो नि, पर्थ्यो कि पर्ने थिएन? अनि त्यतिखेर उनले बुहारीले एक एक गरे गुण भन्दै गएकी हुन्। हो त्यो गुणमा पहिलो भनाइमा चाहिँ लाभेन उन्नतो लोको अलाभेन च उन्नतो, लाभा लाभेन एकठा ता दिशा समणा मम। उनले त्यो निर्लज्जा भनिदिँदाखेरि त्यताका तिनी नाङ्गा साधुहरू रिसले चुर परेर चाहिँ यो घरमा बस्दैनौँ, खान्नौँ, अहिले नै जान्छौँ भनेर उठ्न थाली गए। हजुर नजानुहोस् भनेर खुट्टा समातेर फकाउनको फसाद। अब भगवान रिसाएर मान्छेले फकाउनु पर्यो, भगवान रिसाएर के गर्नु पर्यो? उता रिसले चाहिँ धुमधाम भइरहेको छ, हजुर नगइदिनुहोस् नगइदिनुहोस्। फेरि अब त्यतिखेरको युगमा रिसायो भने सरापी हाल्ने हो कि भन्ने त्यो डर पनि त थियो नि, थियो कि थिएन होला? थियो। हिजो आज त डराउँछन् त, हिजो आज त के भन्छन्, झिँगाको सरापले हिजो आज त डराउन्न नि, त्यतिखेर त कहाँ डराउँथ्यो नि त। त्यसैमा त रिसाइहाले, अब रिसाइहाले, अब यहाँ बस्दैनौँ इत्यादि, यहाँ खान्नौँ भन्न थाले, बल्ल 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 फकाउँदैछन् यता। अनि उनी जति रिसाउँछन् ससुरालाई उति रिस उठ्छ बुहारीमाथि, यसले गर्दा हो। अनि बुहारीलाई मौका परेको भगवान् त रिसाउँदैनन्, रिसाउँछन् त? रिसाउने बित्तिकै भगवान् हो त। लाभेन उन्नतो लोको अलाभेन च उन्नतो, लाभा लाभेन एकठा ता दिशा समणा मम। भोन्तो सासु ससुराहरू हो, लोको लोकमा भइएका पृथकजन व्यक्तिहरू, लाभेन लाभ लाभ धेरै मिल्यो, अलिकति फाइदा भयो, कमाइ राम्रो हुन थाल्यो भने उन्नतो उम्लेर भुइँ छोड्छन् कि जस्तो माथि पुगेका हुन्छन्। अलिकति कमाइ भट्टाभट भने जस्तो सबै भयो भने त कहाँ मेरो त यतिखेर त पुरा लाटरी खुलेछ, मलाई त कहाँ हो कहाँ भनेर माथि माथि उचालेका हुन्छन् अरे, फुरुक्क परेका हुन्छन् अरे। फुरुक्क पर्छन् कि पर्दैनन् होला? अलाभेन च भरे मिल्न पनि छोडो, किनबेच पनि बन्द भयो, मिल्न पनि छोडो, भएको सकिँदै गयो, नोक्सान मात्रै हुन थाल्यो भने हो न त खुइ खुइ गर्दै सास फेर्दै झोक्राएर बस्छन् मान्छेहरू। जब सबै नोक्सान हुन थाल्यो भनेदेखि अनि त्यहाँबाट झोक्राएर बस्छन् कि बस्दैनन्? झोक्राएर खुइ ठुलो सास फेर्दै बस्छन्। कोही दोकानतिर पुग्छन्, के दोकानतिर होला? रक्सी नभन्नुहोस् न, मदिरा भन्नुहोस्, अलि राम्रो शब्द हुँदैन। र जब सबै नोक्सान हुँदै गयो भनेदेखि अब त्यो पीडा खप्न सक्छन्? धेरै फाइदा हुन थाल्यो भने पनि त्यो पीडा खप्न सक्छन्? फाइदा पनि खप्न सक्दैनन्, नोक्सान पनि खप्न सक्दैनन्। पृथकजनले फाइदा भयो भने माथि चढ्छन्, नोक्सान भयो भने पछारिन्छन्। उच्चारले जति त पछारिनु पर्छ कि पर्दैन? लाभा लाभेन एकठा तादिशा समणा मम। मम मैले मान्ने हाम्रो श्रावस्तीमा भएका समण अरहन्तहरू लाभ जति नै लाभ लाभा मिले तापनि अलाभेन च केही पनि नमिले तापनि एकठा जसको तस एकै स्थितिमै बस्न सक्छन्। मिल्यो भनेर फुरुक्क पर्ने, मिलेन भनेर पिर गर्ने अरहन्तमा छैन। छ त? अरहन्त भए मलाई त यस्तरी मिल्छ भन्ने पनि छैन, ला मलाई त केही मिलेन भनेर झोक्राउने पनि। पहिला जस्तो थिए मिल्दा पनि त्यस्तै हो, नमिल्दा पनि। अरूले धेरै निन्दा गर्दा पनि त्यस्तै हो, धेरै प्रशंसा गर्दा पनि उहाँहरूलाई निन्दा र प्रशंसाले छुन्छ। निन्दा र प्रशंसादेखि अलग भइसकेका छन्। पृथकजन व्यक्ति हो भने धेरै निन्दा गर्ने बित्तिकै पिर गर्न थाल्छन्, रिसाउन थाल्छन्। प्रशंसा भयो भने बित्तिकै फुरुक्क पर्छन् पृथकजनहरू। अरहन्तहरू निन्दा र प्रशंसादेखि अलग भएका हुन्छन्। अहिले त अब आगन्त्वा अम्हाकम समणो वन्दतु, बारी आगन्त आऊ अम्हाकम हामीहरूका समणो अरहन्तहरूलाई वन्दतु वन्दना गर्न भन्दाखेरि त यस्ता काहीँ अरहन्त हुन्छन्, यस्ता निर्लज्जा भन्दाखेरि झन ननन रिसाए। धेरै पनि भन्न परेन है। हेर्नुहोस् है, अरहन्त के भए? रिसाए। अनि उनले अरहन्त हामीले मान्ने श्रमण त यस्ता हुन्छन्, रिसाउने भने पनि छैन, बोलाएर फेरि खेदाए पनि जानुहुन्छ, आनन्द जानुहुन्छ, केही पनि भन्नुहुन्न। मित्री बिग्रिन्न, मित्री बिग्रिन्न छन् जातकको धेरै प्रत्येक बुद्धलाई पनि। पहिला दान गर्यो अनि पर गएर फेरि है त्यो मेरो फेरि वापस फर्काउँछु भनेर फर्काए। दान गर्दा लिनुभयो, फर्काउँछु भन्दाखेरि ला लैजाऊ भन्नुभयो, जसको त थिए नि त त्यस्ता पनि पहिला पहिला। र ती जातकहरू धेरै छन्, त्यतापट्टि नजाउँ। अरहन्तहरू मिल्न नमिल्नमा उहाँहरूलाई केही फरक पर्दैन, हल्लिनुहुन्न। पृथक जन चाहिँ हल्लिन्छन्। त्यही भएर फुटस्स लोक धम्मे चित्तम यस न कम्पति अशोकम वीरजम खेमम एतमङ्गलमुत्तमम। यस जुन क्लेश नभएका अरहन्तहरूको चित्तम चित्त भनेदेखि लोकधम्मै आठ प्रकारका लोकधर्महरू फुटस जति नै आफूमा परिआए तापनि यस जुन क्लेश नभएका अरहन्तहरूको चित्तम चित्त न कम्पति हलिँदैन। कस्तै भए पनि चित्त टौलौ छिन छैन, हलिँदैन। हलिन्छ त? हलिँदैन। सारीपुत्र बहुतै सहनशीलता हुनुहुन्छ, धेरै सहनशीलता हुनुहुन्छ भनेर प्रशंसा धेरै सुन्दाखेरि अब मूर्ख पनि हुन्छ नि कोही, त्यस्ता सहनशीलता मैले देखाइदिन्छु, के गर्छु हेर कतिको सहन सक्ने रहेछन् कि रहेनछन्, के गर्छु मैले के गर्छु हेरिराख न भन्दै मान्छेलाई हेर्न लगाएर सारीपुत्र भिक्षा हिँडेको बेला पछिबाट गएर ड्याम्मै हेर्छन्, बेसरी कसेर हान्छन्, ढुम्म आवाज हुने गरी। के को आवाज हो? वरिपरिबाट हेर्दाखेरि त उसले पो कुटिरहेछ सारीपुत्रलाई। सारीपुत्रले पछि फर्केर पनि हेर्नु भएन, आफ्नो बाटो खुरुखुरु जानुभयो, पछि त फर्केर हेर्नु भएन, मित्री बिग्रेन। उत्तिखेर जनताहरू खप्न सकेनन्, आएर उसलाई पक्रेर लिएर गएर अब मार्छु भनेर मार्न ठिक भएर सारीपुत्रलाई थाहा पाउनुभयो। सारीपुत्र त्यहाँ फेरि त्यो ठाउँमा जानुभएर के गरेका, हजुरको अपमान गरेको व्यक्तिलाई हामी छोड्दैनौँ भन्थे, हामी छोड्दैनौँ, छोडिदिया बिचरालाई छोडिदिया, ऊ नजानेर हो, अन्जानलाई तिमीहरूले किन यसरी चाहिँ दुःख दिन्छौ, ऊ त अन्जान हो, तिमीहरू झन् अन्जान किन भन्छौ, छोडिदिया, मित्री राख्नुपर्छ सारीपुत्रले। हजुरले त मित्री राख्न सक्नुहुन्छ नि, हामीले कहाँ खप्न सक्छौँ र, हजुरलाई अलिकति पनि अपमान गरेको हामीले सहन सक्दैनौँ भन्थे। त्यसो हुँदाखेरि हजुरकै ठाउँमा जानु, पाल्नुहोस् हजुर, उसलाई सजाइदिने हाम्रो काम हो। मान्छे पनि फेरि कोही एकोरा हुन्छ नि त। अनि सारीपुत्र तिमीहरूले साँच्चै ममाथि श्रद्धा राखेका छौ? राखेका छौ नि भन्थे, हजुरमाथि कति हो कति श्रद्धा छ, ममाथि श्रद्धा राखेका व्यक्तिले त मैले भनेको मान्छन् होइन, मान्छौँ नि भन्थे, मान्छौ भने छोडिदिया हो। त्यसरी छुट्याइदिनुहुन्छ। जाऊ उपासक जाऊ, आफूलाई यसले कुटेको भनेर रिस राख्ने भन्ने, दुई चार झापर दिएर छोडिदिनु नि भन्नुभयो त, भन्नु भएन, एक थप्पड पनि नलगाउनु, अलिकति सजाइदिएर छोडिदिनु पनि भन्नु भएन उहाँहरूको मित्री। तर उता हो भने तिनी भोजनमा निमन्त्रण भएका व्यक्ति पनि उठेर हिँड्न ठिक परे, मिल्छ त? एक एक गरेर उनले बुझाइदिँदाखेरि अनि विद्वान त विद्वान हो नि त, धर्म नबुझेर हो नि त। मैले पहिलो दिन भनेको थिएँ, विद्वान पनि सही गुरुको सङ्गत मिलेन भनेदेखि उनको विद्याले पनि काम गर्दैन। भित्र त छ, विद्याको खुबी त छ, तर गुरु सही छैनन्। सही नहुँदाखेरि अरहन्त हुने सम्मको तेजिलो ज्ञान भए तापनि मार्गदर्शक गुरु भएनन् भने त्यो पनि हराएर जान्छ। अहिले पनि उनका सासू ससुरा विद्वान त हुन्, तर गुरु भेटेका थिएनन्। तर त्यति सुन्ने बित्तिकै उनले विवेक गरे कि हो नि, अरहन्त भनेपछि त क्लेश नहुन पर्ने हो, भगवान भनेपछि त क्लेश नहुन पर्ने हो। लोभ दोष मोह काम क्रोध लोभ दोष मोह यिनी क्लेश छन् भने कसरी भगवान? हामी जस्तै त भयौँ, हामीभन्दा अलग्गै हुन्छन् अरहन्त त। बुहारीले भनेको बहुत राम्रो कुरा त हो, बहुत राम्रो कुरा त हो, तर साँच्चै त्यस्तै व्यक्ति छन् र भने कि हो, यानि त्यत्तिकै नहुँदो प्रशंसा हो ससुरालाई नि। कुरो त सही हो, अब कुनै पनि क्लेश छैन भनेपछि त अब त्यहाँभन्दा मान्न पर्ने अरू कोही छन् त? कुनै पनि क्लेश छैन, क्लेश सबै निभाइसकेका भनेपछि त उहाँहरू सिर्फ शान्तिमय मात्रै भइसक्नुभयो। त्यस्ता व्यक्ति छन् के त? आजसम्म हामीले मानेका भगवान त शान्ति भएकै देखिँदैन। त्यो उपासकले विवेक त गरे कि गरेनन्? अब कहिलेकाहीँ बाजाबाज गरिरहेकै हुन्छन्, टन्टा झगडा पनि गरिरहेकै हुन्छन्, अर्काका कुरा पनि गरिरहेकै हुन्छन्, एक एउटाको पोल पनि सारिरहेकै हुन्छन्। अब भगवान भनेर पनि मानिएको छ, रिसाउन पनि रिसाएका छन्। अब यिनी सम्पूर्ण क्लेश निभाएका छन् भने त ती व्यक्ति त साँच्चैका रत्न हुन्। मनमा त भयो, ए बुहारी साँच्चै छन् के त? छन् ससुरा। त्यसो म भोजन दान गर्छु, तैँले निमन्त्रण गर्न सक्छेस्? साँच्चै छन् भने म भोजन दान गर्छु। सक्छु। कहिलेसम्म सक्छेस्? कहाँ छन् तिनी भन्दा श्रावस्तीमा हुनुहुन्छ। श्रावस्ती र त्यो ठाउँ 120 योजनको टाढा हो। अब त्यतिखेर हावाजहाज गाडीहरू थिएनन्। 120 योजन टाढा छन्। अच्छा, 120 योजन टाढा छन् भने कहिलेसम्ममा तैँले बोलाउन सक्छ बुहारी? हजुरको इच्छा छ भने भोलि नै बोलाइदिन्छु। झस्सँगै भए। भोलि त अब 24 घन्टा हिँडे पनि आइपुग्दैनन् नि त उनको देखाइमा। उनको देखाइमा 24 घन्टा नै दगुरेर आए पनि आइपुग्छन् होला। 120 योजन, 15-16 माइलको बाटो। रङ्गुनबाट मोगो आज हिँड्ने र भोलि रङ्गुन पुगिन्छ होला? दगुरेर पुगिँदैन। गाडीमा त निकै सोच्नुपर्छ। भनेदेखि भोलि नै भन्छ, अब भोलिको भोजन दान। त्यसो साँच्चै तैँले बोलाउन सक्छ? सक्छु। ससुराले तयार बनाए, अब लु बोला त। कति बोलाउँछ? 500। 500 बोलाउँछु भन्ने बित्तिकै उहाँ देवताको आसन तातिसक्यो, थाहा पायो नि देवताले। अनि उनले पनि टक्क अष्टशील लिएर चाहिँ माथि बसेर अधिष्ठान गरेर भगवानलाई बार बार सम्झेर हातमा फुल लिएर, भगवान म त आउन सकिनँ, मैले मेरो ठाउँमा र अहिले हजुरलाई निमन्त्रणको लागि फुल उपासकको रूपमा पठाउँदैछु। म्यामाले भन्यो भने कसो अरे? पाण्डका पठाउँदैछु। पाण्डका त्यहाँबाट आएको हुनुपर्छ। यही फुल मैले पठाउँदैछु निमन्त्रणलाई, भगवान मेरो निमन्त्रण स्वीकार गर्नु। उनलाई विश्वास छ नि त, स्रोतापन्न हुने त। मैले अधिष्ठान गर्ने बित्तिकै भगवानले थाहा पाउनुहुन्छ भन्ने विश्वास छ। अनि फुल छोडिदिन्। अब अनाथ पिण्डिकले पनि भोजन निमन्त्रण गर्न ठिक्क परेको बेला फुल पुग्यो, भगवानकै मुखैनेरि आइपुगेछ, फुल घुमिरहेछ। अनि भगवानले उता जेतवन बिहारमा देशना गरेर भ्याएर अनाथ पिण्डिकले भोलि घरमा पालिदिनुहोस् भगवान, अनाथ पिण्डिक तिमी ढिला आयौ, मलाई अघि निमन्त्रणा भइसक्यो, म सबभन्दा पहिलो आएको हो भगवान।
अनि पहिलो आएदेखि म यहीँको यहीँ छु, खै कसैले आएर निमन्त्रणा गरेको त मैले सुनिनँ त भगवान। अहिले भर्खर निमन्त्रणा गरे अनाथपिण्डिक, अहिले भर्खर निमन्त्रणा गरे भन्ने कुरा त कोही आएर भगवानलाई केही बोलेकै छैनन्। अनि यो कुरा मैले कसरी विश्वास गरौँ भगवान? यहाँ फुल देख्यौ? यो फुल त अहिले देखेँ। हो, यो फुलले निमन्त्रण गर्यो, तिम्री छोरीले मलाई निमन्त्रणा गरिन्। चुलो सुभद्राले 120 योजन टाढाकी छोरीले कसरी निमन्त्रणा गरी? यो त आश्चर्यको कुरो हो। यी यही फुल निमन्त्रणा पठाएकी हो। आश्चर्य भए, आश्चर्य पनि भए, खुसी पनि भए। छोरीले उहाँ गएर पनि भगवानलाई निमन्त्रणा गर्न पाई भनेर। अनि भगवान पालिदिनुहुन्छ। अनि अब भगवान र 500 अरहन्त मात्रै 500 लिएर जानुहुन्छ। किन त्यो देशै मिथ्या दृष्टि मात्रै छन्, धर्म बुझेका एकजना पनि थिएनन्। अहिले बल्ल एकजना भइन् चुलो सुभद्रा। देशै मिथ्या दृष्टि। अनि त्यो ठाउँमा शासन गर्नको लागि भगवानले 500 अरहन्त मात्रै लिएर जानुभयो। अनि अब ती तिथि लुगा नलगाइकन नाङ्गे भुतुङ्गे हिँडेर आएको र भगवान जाँदाखेरि देवताले विमान बनाइदिएका छन्। विमान बनाइदिएर देवताले उडाएर पुर्याइदिएका छन्। अनि भगवानको अब त्यो घरमा भगवानको गएको, भगवानको गएर दृष्टिहरू आएको मिल्छ? त्यतिमै उनीहरूले बुझिगए, धर्मदेशना गर्नै परेन। भगवान जाने बित्तिकै भगवानको इन्द्रिय, भगवानको बसा उठा बोली चाली इत्यादि सुन्दाखेरि नै कता हो कता फरक भयो। ओहो, हामीले त त्यस्तालाई पनि भगवान भनेर मानेका रहेछौँ, कति चाँडो बदल्यौँ। अनि देशना सुन्दाखेरि त झन् भित्रबाट गदगदी भएर बुहारी तेरा भगवानलाई भन्न, भोलि पनि दान गर्न मन लाग्यो मलाई त। अनि भोलि पनि भोलि पनि गर्दा गर्दै 7 दिन दान गर्छन्। त्यति गर्दा पनि उनलाई तृप्त भइसकेको छैन। अनि पछि सधैँ यो देशमा यस्ता सङ्घहरू चाहिन्छ भन्दाखेरि भगवानले त्यसरी अनुरुद्रहरूलाई राखिदिनुहुन्छ शासन गर्नको लागि। बुझ्नुभयो नि? अरहन्त भन्ने कुरा कस्तैमा पनि हल्लिने हुन्छ त? हल्लिने चाहिँ को हो? पृथकजन। पृथकजन केही नबुझेका धेरै हल्लिन्छन् भने थोरै बुझेका हल्लिन अलिकति कम्ती हुन्छ, अलि धेरै बुझेका हल्लिन अझै कम्ती हुन्छ। आचरण गरेका बलियो आचरण गर्दै गरेका हो भने लोकधर्म परिआए पनि उतिखेर धर्म मनन गरेर त्यसलाई शान्ति गर्न सक्छन्, लामो हुन दिन्नन्। चिन्ता पनि लामो हुन, चिन्ता लामो हुन दिन्नन्। धर्म मनन गरेर चिन्तालाई समाधान गर्न सक्छन्। हो, त्यो समाधान गर्न सक्ने पनि कसले गराएको भन्दा धर्मले। धम्मो हवै रक्षति धम्मचारी, धर्म आचरण गर्नेलाई धर्मले रक्षा गर्छ। अहिले पचुपन्नमा पनि पचुपन्नमा परि आउने लोक धर्महरूको सुरक्षित पनि धर्मले गरिदिन्छ। त्यसबाट हुन त आउँछ, धेरै नहलिनको लागि धर्मले सुरक्षा गर्छ। श्रोतपन्न हो भने श्रोतपन्न समनको उहाँहरूको शक्ति हुन्छ, चित्तलाई त्यति श्रोतपन्न अनुसारको ज्ञानले सुरक्षित गर्नुहुन्छ। सकृतगामी ज्ञानले सकृतगामी अनुसारको सुरक्षित हुन्छ भने अनागामी ज्ञानले अनागामी अनुसारको। अरहन्त ज्ञानमा हो भने चाहिँ चित्त अलिकति पनि हल्लिँदैन। अशोकम शोक चिन्ता भन्ने पनि हुँदैन। विरजम जति नै राम्रो भयो भनेर त्यसैमा तानिने पनि हुँदैन। अरहन्तमा जति नै प्रशंसा गरे पनि फुरुक्क पर्ने। पृथक जनता अलि राम्रो तरिकाले बोली भाँती पुऱ्याएर राम्रो प्रशंसा गरिदिनु भने त्यो प्रशंसा गर्दै गर्दै राखेको बेलामा अनुहार कस्तो हुन्छ? उज्यालो, त्यस्तै भुइँ पो छोड्न थालेकै जस्तो हुन्छ नि। हुन्छ कि हुन्न? फट्टै निन्दा गरिदिने बित्तिकै उहाँले यो चाहिँ बहुत ठुलो गल्ती गर्नुभयो भनेर एउटा गल्ती बताइदिने बित्तिकै अनुहार के हुन्छ? ओइलाएको साग जस्तो भइहाल्छ। कस्तो हुन्छ? तर अरहन्तमा हल्लिने भन्ने छ त? छैन। अरहन्त भएपछि चाहिँ अलिकति पनि हल्लिँदैन। हो, त्यो नहल्लिनको लागि केले सुरक्षा गरेको भन्दा धर्मले। अपाय नगिर्नको लागि पनि धर्मले नै सुरक्षा गर्छ, अरूले गरेर हुँदैन। अपाय नगिर्नको लागि भगवानले आएर सुरक्षा गरिदिएर हुँदैन। भगवानले सुरक्षा गर्दैन हुने थियो भने देवदत्त भगवानकै अगाडि, भगवानकै आँखाका सामुन्ने अविची नरक गए, भगवानले बचाएर हुँदैन। धर्म आचरण गरेका व्यक्तिलाई धर्मले मात्रै बचाउन सक्छ। केले बचाउन सक्छ? धर्मले मात्रै बचाउन सक्छ। बरु धर्मले भन्छ एही पस्स आऊ हेर, एही पस्स आऊ हेर, आफ्नै ज्ञानले हेर, सामा पश्चित तब राम्रै आफ्नै ज्ञानका आँखाले हेर। आफ्नै ज्ञानका आँखाले हेऱ्यो भने यथार्थ देख्छौ। यथार्थ देखेको ज्ञानले आफै छर्लङ्गै छुट्याइदिन्छ, यो सही हो यो गल्ती हो भन्ने। छुट्याएको ज्ञानले दुर्गतिको बाटो पनि बन्द गरिदिन्छ। यो गल्ती बाटो उहाँएर जानेपछि त्यो बाटोलाई के गरिदिन्छ? कसले हो? धर्मले। धर्मले त तिमीले खन्दला हेर निर्वाणमा पुर्याइदिन्छु। कसले भन्छ? धर्मले। व्यक्तिले हो त? त चिता म पुर्याउँछु, व्यक्तिले हो त? धर्मले चाहिँ तिमी आचरण गर मैले पुर्याउँछु। धर्मले। यदि तपाईँ हामी आचरण गर्दै गर्दै श्रोतपन्न ज्ञानमा पुर्याउने कसले हो? हामीले आचरण गरेर भगवानले पुर्याइदिनु हो त? आचरण गर्दै गयो भने आचरण गरेको धर्मले श्रोतपन्न ज्ञानमा पनि पुर्याइदिन्छ, सकृतगामी ज्ञानमा पनि पुर्याइदिन्छ। जस्तै अब तपाईँ हामीले आँपको बिउ रोप्यो, आँपको बिउ रोप्यो, त्यसलाई राम्रो जलमल गरियो, बारबेर गरिदियो, सुरक्षा गरियो। त्यसलाई सुरक्षा गरेपछि बुटो उम्रेर आयो, उम्रेर त्यो ठुलो हुन्छ, त्यसलाई सुरक्षा राम्रो भएको छ जलमल भनेपछि ठुलो भयो। अब ठुलो भयो भनेपछि हामीले बुटो मात्रै सुरक्षा गर्दै हुन्छ, अब त्यसमा फुल्ने फल्ने काम चाहिँ कसको हो? हामीले फलाइदिनु पर्छ। फल फलुस् भगवान फल फलुस् भन्न पर्दैन, हामीले त्यसको सुरक्षा मात्रै गरिदिने हो, फुल्ने काम फल्ने काम उसको हो। त्यस्तै हामीले यहाँ ध्यान भावना आचरण मात्रै गरिदिने हो, ज्ञान छिपिने काम श्रोतपन सकृतगामी बनाउने काम कसको हो? धर्मको। अपायबाट बचाउने काम भने धर्मको, सुगति स्वर्गलोक पुर्याउने काम पनि धर्मको, ब्रह्मलोक पुर्याउने काम पनि धर्मको, निर्वाण पुर्याउने काम पनि। निर्वाण पुर्याउन सक्ने सम्मको धर्म आचरण गरिसकेदेखि निर्वाण पुर्याउँछौँ। स्वर्गलोक सम्मको आचरण भएछ भने स्वर्गलोक पुर्याउँछौँ, ब्रह्मलोक सम्मको आचरण भएको छ भने ब्रह्मलोक पुर्याउँछौँ, निर्वाणसम्मको आचरण भएको छ भने यिनी कुनै आचरण छैन भने आफ्नो घर छँदैछ। आचरण नै छैन भने त आफ्नो घर त भनेपछि नोक्सान त अझ छैन भन्नुहुन्छ। यो चाहिँ आचरण नभएकाको जाने ठाउँ हो नि। तर यो पनि अकुशल धर्मको हो नि। कुशल धर्म अकुशल धर्म तपाईँहरूले पठामा सुन्नुभएको छ नि, फल दिनमा कुशल धर्म अकुशल धर्म। यो आचरण गर्ने चाहिँ कुशल धर्म हो। कुशल धर्म आचरण गरिएन भने अकुशल धर्म त आफ्नो निजी सम्पत्ति छँदैछ, बुझ्नुभयो नि। कुशल धर्म आचरण गरिएन भने अब रक्षा गर्ने धर्म चाहिँ छैन। रक्षा नभएपछि अकुशल धर्मले अपाय दुर्गत उसको सधैँ लाने बाटो छँदैछ, त्यो बाटो त अब जानै पर्यो, पर्यो कि परेन? यता आचरण गरेपछि यता आचरण गरेको धर्मले अपाय नगिर्नको लागि धर्मले नै सुरक्षा गरिदिन्छ। कसले सुरक्षा गरिदिन्छ? धर्मले नै सुरक्षा गरिदिन्छ। अहिले हो यो धर्म सुरक्षा गर्नको लागि योगीहरू सजिलै आइपुग्न चाहिँ सकिँदैन नि, सजिलै चाहिँ आइपुगिँदैन। तमहरूले सुनिराख्नु भएको कुरा, शासनम पुण्यवन्तस पुण्यवन्तावलाभिनो सम्पसित्वा पगणहेतुम अपपुण्य अलाभिनो। पुण्यवन्तस चार असंख्य 1 लाख कल्पको पारमी पुण्यले शासनम खडा भइएको यो शासनलाई पुण्यवन्ताव दानशील भावना धेरै पुण्य गरेका उपासक उपासिकाले मात्र लाभिनो शासनलाई राम्रो प्रकारले सुन्न बुझ्न पाउँछन्। धेरै पुण्यले भएको शासन पुण्य धेरै भएका व्यक्तिले मात्रै पाउँछन्। अहिले मनुष्य संसारमा त धेरै छन् नि, छन् कि छैनन्? तामबाउ सेठाउँ च भए अहिले, बुझ्नुभयो नि? तामबाउ कति सेठाउँ च अहिले त्यति भइसके संसारमा मनुष्यहरू। र अहिले त्यत्र मनुष्यहरूमा साँच्चै परमार्थ धर्म बुझेका खोज्ने भने बहुत कम्ती छन्, कम्ती छन् कि छैनन्? अनि भए जति मनुष्यले सबैले बुझ्न सक्छन् त? कस्ताले बुझ्छन् भन्दा पुण्यवन्ताव लाभिनो, साँच्चै नै पूर्वको पुण्य तेज भएका व्यक्तिले मात्रै पाउँछन्। तैपनि शासन सम्बन्धको पुण्य हो। अहिले गरेको यो पुण्यको प्रभावले एक दिन दुःखबाट छुटकारा हुन पा पनि, सद्गुरु भेट्न पा, सत्य धर्म भेट्न पा, सही मार्ग जान्न पा भन्ने पहिला पहिलाका हो यस्ता खाले प्रार्थना भएका पुण्य छन् भने बल्ल शासन भेटिन्छ। नभए यत्तिकै दान मात्रै गरियो तर यिनी प्रार्थना त छैनन्। अब कसैलाई दुःख परेकालाई पनि गरिन्छ, सहयोग पुर्याउन पनि गरिन्छ नि धेरै प्रकारले। तर दान गरेकाले धनी मान्य त हुन्छ, तर जुन शासनपट्टि चित्त ढल्केको छैन, सद्गुरुपट्टि ढल्केको छैन, सद्गुरु भेट्न पाम भन्नेपट्टि छैन, अहिले यो दुःखबाट छुटकारा हुन पाम भन्ने, सही मार्ग भेट्न पाम भन्ने प्रार्थना छैन भने लौकिकमा धनी मानी भए तापनि शासन भेट्न सकिँदैन। त्यही भएर साँच्चै नै पारमी पुण्य राम्रो भएका व्यक्तिले मात्र लाभिन हो, धर्म सुन्न, धर्म बुझ्न मौका पाउँछन्। सम्पत्सित्वा पगणहेतुम अपपुण्य अलाभिनो। अपपुण्य सपुण्य कम्ती पुण्य कमजोर भइएका व्यक्तिले, अपपुण्य पारमीपट्टिको पुण्य नभएका व्यक्तिहरूले शासनम सम्मा सम्बुद्ध भगवानको शासनमा सम्पत्सित पगणहेतुम चतुर्पचय दायक दायिकाको रूपमा या शासनको सेवा गर्नेको रूपमा पनि अलाभिनो कसै गरी पनि पाउन सक्दैनन्। यदि पुण्य कमजोर छ भने शासन भेट्न पनि पाउँदैनन्, शासनको सेवा गर्न पनि पाउँदैनन्, शासनमा वयाउचा गर्न तक पनि पाउँदैनन्। शासनको चतुर्पचय दायक दायिका बन्न त झन् कता हो कता, स्वयं ध्यान शिविर प्रवेश भएर आचरण गर्न त कता हो कता, शासनमा सहभागी हुन तक पनि पाउँदैनन्। अहिले अब कतिपय शासन फैलिरहेको छ र कतिपयलाई श्रद्धा जागेर दान पनि रिपिट गर्नेले गरिराख्नु भएको छ भने होइन, दानलाई पनि निन्दा गर्नेले गरिरहेका छन्, डाँडे आरिस गर्नेले गरेका छन् कि छैनन्? गरिरहेका छन्। आफूले दान गर्नु त कहाँ कहाँ अरूले गरेकोमा पनि डाँडा आरिस गर्ने पनि छन् कि छैनन्? डाँडा आरिस गर्ने पनि छन्। शासनको नजिकै जन्मेर हुर्केर बढेर पनि धर्म केही नबुझिकन अन्धकारमै आफ्नो जीवन बिताएका कैयौँ छन् कि छैनन्? पुण्य कमजोर छ भने शासन जति नै भए तापनि पुण्य कमजोर भएका व्यक्तिको लागि हुँदैन। हुन्छ त? अन्तिम वयाउसा कुशल तक पनि शासनभित्रबाट पाउन सक्दैनन्, शासनभित्रबाट वयाउचा कुशल तक पनि पाउन सक्दैनन्। त्यसो त अहिले योगीहरू आफू आफूमा है विचार गर्नुहोला कि अहिले शासनमा स्वयं सहभागी हुन पाएको नै पूर्वको पुण्य चाहिँ राम्रो रहेछ भनेर बुझ्नुहोस्। पूर्वको पुण्य त अब के राम्रो हुन चाहियो? आफू है। पूर्वको पुण्य त राम्रो रहेछ, पूर्वको पुण्य मात्रै राम्रो भएर पुग्दैन। हिजो भनेको थियौँ नि, ढोकामा अडिन्छ त। अब यतिखेर हाम्रो उरियो ज्ञान लगाएर चाहिँ सफलमा पुग्न चाहिँ अब हाम्रो काम हो। पूर्वको पुण्यले साथ दियो हामीलाई, डोराएर ल्यायो शासनसम्म, मनुष्य पनि बनायो, भगवानको शासन भएको ठाउँ पनि ल्यायो, शासनसम्म पनि आयो, सत्य धर्म सुन्ने कानसम्म पनि पूर्वको पुण्यले डोराएर ल्यायो। अब यतिखेर राम्रो प्रकारले सत्य धर्म सुनेर सही मनन गरेर सम्मादिष्टि हुने काम चाहिँ कसको हो? पूर्वको पुण्यले यति साथ दिँदा दिँदै पनि अझै पनि बुझ्न सकेन र छोडिने हो भने त कसुर कसको हो? अब त छोडिने जस्तो त छैन होला नि योगीहरू, छोडिने हो अब नछोडिने होला। धर्म एक शिविरमा भने जस्तो प्रष्ट बुझ्न सकेको छैन भने अर्को शिविरमा बुझिन्छ, अर्को शिविर पनि बुझ्दैन भने अझै अर्को शिविरमा। एकजना एकजनाको त मिल्दैन, कसैले छिटै बुझ्ने ज्ञान हुन्छ, कसैले अलि धेरै पालिमा बल्ल बुझ्ने हुन्छ। अब केही कुरा पढ्न पर्यो भने पनि अब कसैले एकछिन पढ्ने बित्तिकै आउँदो भइरहेको हुन्छ भने कसैलाई अलि धेरै बेर पढ्न पर्छ, कसैलाई दिनभरि पढ्न पर्छ, कसैलाई त 2-4 दिनसम्म घोक्न पर्छ। पर्छ कि पर्दैन? आउँदो गर्नु हो, ढिलो लागे पनि अब केही त लागेन, आफ्नो पूर्वको पारामा पनि कम्ती छ भने अलि ढिलो लागे पनि लाग्छ, कसैलाई छिटो भए पनि हुन्छ। तापनि खोइ मलाई त आउँदैन भनेर छोडिदिने भने कहिले आउँछ? कहिले पनि आउँदैन। दुःखरम दुःखरम इति बहुभायन्ति यादिशा कदाच सुकरम होति दुःखरम पि करे जना।
बुझ्नुभयो नि? हुँदैन, मैले सक्दिनँ होला, मैले सक्दिनँ होला, मैले सक्दिनँ होला भन्दै यो सक्दिनँ सक्दिनँ भनेर हिम्मत हारेको मनले हो भने कहिले चाहिँ सक्ने पुगिन्छ? संसारमा हिम्मत राम्रो भएका व्यक्ति पनि छन् भने हिम्मत ठिकठिकै भएका व्यक्ति पनि छन्, हिम्मत धेरै कमजोर भएका व्यक्ति पनि छन्, हिम्मत हारा व्यक्ति पनि छन्। हिम्मत हारा व्यक्ति ध्यान शिविर भन्दाखेरि कति बेर बस्नुपर्छ? पहिले सुरुकै दिनको कति टाइम बस्नुपर्छ, अनि यताउता सार्न खुट्टा पाइन्छ कि पाइन्न, कस्तो छ नियम, मैले त सक्दिनँ होला, पहिले सुरुकै सक्दिनँ होला त हिम्मत हाराको मन। कसैको चाहिँ ध्यान शिविर भन्ने बित्तिकै अब दुनियाँ चलिरहेको छ, मैले किन सक्दिनँ, अरूले सक्ने काम हो भने म पनि त त्यस्तै मान्छे हो, मैले किन सक्दिनँ भन्ने पनि हुन्छन् हिम्मतिला व्यक्ति। हिम्मत बिच खाले चाहिँ सक्न त सकिन्छ होला, एक्लै हुन्छु, हामी जाऊँ न बरु दुई चारजना भएर साथीहरू आडको लागि नि, हेर्नुहोस् है, आडको लागि साथी चाहियो। अब के चाहियो? त्यस्तो सक्दै सक्दैन कि भन्ने पनि होइन, एक्लै हुने भए। अब के चाहियो? साथी चाहियो। मध्यम खाले व्यक्ति। यहाँ धेरै जस्तो कस्ता हुनुहुन्छ होला? साथी चाहिन्छ कि चाहिन्न होला? ध्यान गर्न साथी चाहिन्न नि, सकेसम्म चिनेका व्यक्ति नै नहुनु, अझ बोल्दै नबोल्नु, त्यसरी हो नि त असली बस्ने। साथी हो भने गुन्थुन गर्न के गर्नको लागि खोजेका हो नि त। आइएको ध्यानमा अनि चाहिएको साथी, साथी चाहियो भने हिम्मत कस्तो खाले हो? बिच खाले। अनि अहिले योगीहरू चाहिँ कस्तो खाले अरे? साथी चाहिने कि नचाहिने अरे? नचाहिने हिम्मत होला कि नचाहिने हिम्मत हारा? दुई प्रकारको छ नि त। दुःकरम दुःकरम इति बहु भायन्ति यादिशा, यादिशा जस्तै हिम्मत हारा व्यक्तिहरूले दुःकरम दुःख छ होला, मैले सक्दिनँ होला, सक्दिनँ होला भनेर पहिल्यै नै बहुम धेरै प्रकार सोचेर भायन्ती डराइरहेका हुन्छन्। एउटा काम गर्न पर्यो भने चाहिँ पहिल्यै सक्दिनँ होला। ध्यान भावनामा पनि जस्तै लौकिक व्यापार बिजनेस गर्न व्यापार गर्ने व्यक्तिमा पनि व्यापार गर्ने व्यक्तिमा पनि हिम्मत भएका र नभएकाको फरक हुन्छ। हिम्मत नभएका व्यक्तिले यहाँनिर यस्तो प्रकारको पसल खोलेर हुन्न होला, भरे अब म एक्लै हुन्छु अनि कहाँ सामान मगाउन को के पार लगाउन सकिन्न होला, अनि के गर्ने होला सोच्दा सोच्दै दिन बितिरहेको हुन्छ। हिम्मत होलाले लौकिकमा के काम गर्ने हो त्यो कामको पहिले सुरु हाँ गर्दै जाने भइहाल्छ भएर काम गर्न सक्छन् लौकिकमा पनि। त्यस्तै लोकोत्तरमा पनि हिम्मत नभएका व्यक्ति सक्दिन होला सक्दिन होला भनेर सधैँ पिछाइरहेका हुन्छन्। सधैँ पिछाउने भने दुःकरम दुःकरम इति बहु भायन्ति यादिशा, यादिशा यस प्रकारले बहु धेरै प्रकारको मनमा सोचाइ चिन्तन भएर भायन्ती डराउँछन्। यसरी डरायो भने कदाच सुकरम होती, कहिले चाहिँ अब सजिलो हुन्छ र त्यो काम? अरे आज पनि सक्दिनँ कि भनेर, भोलि पनि हिम्मत आएन, पर्सि पनि हिम्मत आएन, सक्दिनँ कि सक्दिनँ कि भन्दा भन्दै यत्तिकै छोडेर गयो भने कहिले चाहिँ सजिलो हुन्छ त्यो काम? अरे त्यस कारणले दुःखरम्पी करे जना, दुःख छ भने पनि गर्दै जानु। सुरुमा केही कुरामा दुःख हुन्छ, अप्ठ्यारो हुन्छ, तर गर्दै गएपछि के हुन्छ? त्यो जुन गर्दै गरेको काममा पनि आफ्नो अभ्यास हुँदै जान्छ, बानी पर्दै जान्छ, अनि शारीरिक बानी पनि परिरहेको हुन्छ, मानसिक बानी पनि परिरहेको हुन्छ, अनि त्यो काम आफूलाई सजिलो भएको हुन्छ। के भएको हुन्छ? त्यही भएर हिम्मत त चाहिन्छ। पुण्यले साथ दिएर अहिले तपाईँ हामीले शासन त भेटाइयो, अब हाम्रो हिम्मत चाहिन्छ। अनि हिम्मत पनि मुडे बलले हुँदैन। फेरि हिम्मत छ भन्दैमा पनि मुडे बलले हुँदैन। अरू एक घन्टा बस्न म 4 घन्टा हलिन्न भनेर पुरा दारा किटर खप्छु भनेर पनि हुँदैन। फेरि त्यसरी पनि हुन्छ त। ज्ञान पनि लगाउन पर्छ। यो निसो मनसिकार भन्ने ज्ञान हो। यो निसो मनसिकार भन्ने के हो? ज्ञान पनि लगाउन पर्छ। ज्ञान यहाँ हुरिया हिजो भनेको कर्म ज्ञान हुरियो। त्यसो त ज्ञान पनि राम्रो भएर सही र विषय छुट्याएर जान्न सक्ने ज्ञान पनि चाहिन्छ कि चाहिन्न? ज्ञान पनि चाहिन्छ। र त्यति अहिले पूर्वको पुण्यले साथ दिएर शासनमा आइयो, अनि शासनमा आएर अहिले अब तपाईँ हामीमा सही र विषय छुट्याउन सक्ने ज्ञान पनि छ कि छैन? ज्ञान छ। कतिको ज्ञान अब लुकिरहेको छ, सद्गुरु नभेट्दाखेरि त्यो खुलेर आउन सकेको छैन। र कतिको चाहिँ खुल्दैछ, कतिको चाहिँ खुलिसकेको पनि छ, कतिको चाहिँ बन्द भएको भए पनि छ। तर यहाँ त बन्द भइरहेका त हुनुहुन्न, खुल्दै गरेका खुलिसकेका मात्रै हुनुहुन्छ। र त्यसो हुँदाखेरि सद्धर्म सवनो योनिसो मनसिकार, सत्य धर्म सुन्नु, सही मनसिकार गर्नु भन्ने। सत्य धर्म सुनेर सही मनसिकार गरिदियो भने त्यो आचरण गरेको धर्म हो। धर्म आचरण भन्ने कुरा पुरा फरुवा खानु जस्तो त होइन नि, हो त? बसेर आनन्द मनलाई एकाग्र बनाएर हेरिदिने मात्रै हो, कस्तो छ त्यस्तै जानिदिने हो, जस्ताको जस्तो छ त्यस्तै रूपमा यथारूप जान्नलाई हेरेको हो, कुनै दुःख गर्ने काम त होइन नि, हो त? ध्यान गरेको भनेको दुःख गरेको हो? दुःख गरेको होइन नि। बसेर आनन्द बसो, आँखा चिम्म गरेर ढुक्कले मनलाई एकाग्रता बनाऊ, आनन्द शरीरमा के हुँदैछ त्यसलाई मात्रै हेरौँ, त्यहाँभन्दा बढ्ता काम पनि गर्न परेन। त्यहाँभन्दा बढ्तातिर लाग्यो भने पनि काम बाहिर गएको हो नि त। श्वास प्रश्वास गरौँ, मनलाई यतिमा एकाग्र बनाऊ, खन्दलाई के के हुँदैछ त्यतिमै हेरिदियो। दुःखको काम हो त? दुःख छ त? योगीहरू घन्टे ट्याङ्ग लाग्दाखेरि जिरिङ्ग त हुन्न नि, हुन्छ कि हुन्न? र बसेर हेरिदिने हो, देखुन्जेल हेरिदिने हो, बनाएर हेर्ने पनि होइन, हेर्नको लागि आफूले कुनै गराउने पनि होइन, जो छ त्यसलाई मात्रै देख्ने हो, जस्तो छ त्यस्तैलाई हेरिदिने हो, जस्तो छ त्यस्तैलाई जानिदिने हो, बनाएर हेर्ने होइन, फाल्टु जान्ने पनि होइन, कल्पनालाई अगाडि सार्ने पनि होइन। असीको असी हटाई आमाको आमा हटाई हेर्ने हो। हो त्यो असी आमालाई देखियो भने बल्ल यथाभूत ज्ञान हुन्छ, बुझ्नुभयो नि? यथाभूत ज्ञान भयो भने बल्ल सम्मादिष्टि हुन्छ, विपसना सम्मादिष्टि। र हो यो विपसना सम्मादिष्टि हुनको लागि सत्य धर्मलाई चाहिँ पहिला राम्रो सुन्नु हो। त्यो सत्य धर्म चाहिँ मैले चक्र आज उद्घाटनको रूपमा अलिकति घुमाइदिन्छु त भन्ने थियो, समय पनि धेरै गइसक्यो, तापनि आखिरीमा भए पनि अलिकति चाहिँ घुमाइदिन्छु। आज नयाँ चक्रको उद्घाटन पनि होस् भनेर नि त, नयाँ चक्रको के हो। र अहिले योगीहरूलाई दुई मूल दुई सच्च आइसक्यो नि, आयो कि आएन? आयो। त्यसो मूल कारण कतिवटा छन्? मूल कारण भनेको बुझ्नुहुन्छ नि? मूल कारण भनेको के हो? अहिले जति छ नि संसारमा प्राणीहरू भनिन्छ नि हामीले, अहिले मनुष्य भनिन्छ, देवता भनिन्छ, ब्रह्मा भनिन्छ, पशु भनिन्छ, पन्छी भनिन्छ, प्रेत भनिन्छ, भूत भनिन्छ, किरा फट्याङ्ग्रादेखिबाट लिएर नर्क भनिन्छ, अनेक भनिन्छ कि भनिन्न? यी सबै संसारमा भए जति प्राणीको मूल जरा कतिवटा छन्? हो यो मूल जरा भन्ने बित्तिकै यावत प्राणीहरूको भनेर बुझ्नु होला, बुझ्नुभयो नि? अहिले यावत प्राणीहरू के को आडमा भएको हुन् भन्दा यही अविद्या र तण्हा। भगवानले ज्ञान पाउने बित्तिकै पहिले सुरुकै यसैलाई मनन गर्नुभएको। ज्ञान पाउने बित्तिकै भगवानले हेर्दाखेरि लोकमा अब धेरै प्रकारले लिएका छन्, कसैले चाहिँ नियत गतिलाई लिएका छन् भने, नियतलाई लिएका छन् भने, कसैले अनियतलाई लिएका छन्, अब कसैले चाहिँ भावीले लेखिदिएकोलाई लिएका छन् भने, कसैले ईश्वरको सृष्टिलाई लिएका छन्। सबै भगवानले बनाउनु भएको हो, सृष्टिकर्ता भगवान हुनुहुन्छ भनेर लिने पनि छन्। तर साँच्चैमा यो सृष्टि कहाँबाट आयो त भनेर जरो पहिला त भगवानले यिनी दुईटा भेट्नुभयो, अविद्या र तण्हा। यावत प्राणीहरूको जरो के हो? फेरि त्यो अविद्या र तण्हा भन्ने कुरा अन्त कुनै कुनै लोकमा बस्ने होइन नि, यही मनमा हुन्छ। अविद्या भने अज्ञान, अविद्या भने के हो? तण्हा भने तृष्णा, तृष्णा, लोभ, राग, स्नेह, माया, यो अरू हो कि तृष्णा हो? अविद्या भने अज्ञानता, सहीलाई नजान्ने अविद्या, सही सत्यलाई नजानेको अविद्या, सही सत्यलाई नजानेको अविद्या। तृष्णा त तृष्णाको स्वभावै चोप जस्तो हुन्छ, चोप च्याप च्याप हुन्छ कि हुन्न? जेमा छोइयो त्यसैमा के हुन्छ? जेमा छोइयो त्यसैमा टाँसिन्छ। तृष्णा नै चोप जस्तो हो अरे, देखे देखेकैमा टाँसिन्छ, सुने सुनेकैमा टाँसिन्छ, तृष्णाको स्वभाव। अब केही चिज देखियो भने आँखाले राम्रो नराम्रोतिर एकै विवेक गरिहाल्छ।
अब यहाँबाट ऊ जेगेलेको पसलमा गएर हेर्नुभयो भने नयाँ नयाँ के आएका छन् भन्ने हेर्नुभयो भने देख्दाखेरि त्यहाँ मनपर्ने कति चिज भेट्नुहुन्छ? धेरै हुन्छ कि हुन्नन्? धेरै, जे देख्यो त्यसैमै तानिन्छ, इच्छा गरिहाल्छ। तृष्णा देख्ने जति पनि इच्छा गर्छ, सुन्ने काममा पनि इच्छा गर्छ, गन्धमा पनि इच्छा गर्छ, रसमा पनि इच्छा गर्छ, फर्ममा पनि इच्छा गर्छ। हो यो अविद्या र तण्हा यिनी दुईटा मूल जरा भइरहेछन्। अनि यही शरीर मिलेकामा पनि चित्त बुझाइरहेको छ, अर्को अर्को शरीरको पनि इच्छा गरिरहेको छ। यो तृष्णाले अर्को अर्को शरीरको पनि के गरेको हुन्छ? इच्छा गरिरहेको हुन्छ। अरूले हारिया गाडी इत्यादि कुदाएको देख्दाखेरि एउटा गाडी जहाँ यहाँ पनि एउटा गाडी किन्न पाता आफूले पनि हुन्छ कि हुन्न? एउटा गाडी किन्न मन लाग्छ कि मन लाग्दैन? मन लाग्छ। अरूले राम्रा राम्रा फोन किनेको देख्दाखेरि आफूले पनि एउटा किन्न पा हुन्छ कि हुन्न? मन लाग्छ कि लाग्दैन? जे देख्यो त्यसैको इच्छा गर्ने अरू हो कि तृष्णा हो? अरूका राम्रा राम्रा घर देख्दाखेरि आफ्नो पनि के हुन मन लाग्छ? राम्रो घर मन लाग्छ कि लाग्दैन? राम्रो घरमा बस्न पा, राम्रो घरमा बस्न पा, राम्रो गाडी चढ्न पा, धेरै धन सम्पत्ति कमाइ गर्न पा, सबै थोक तन्ज मन्ज भारी पुग्दो सम्पत्ति भन्छ नि त्यो आज, भारी पुग्दो कमाइ गर्न पा इच्छा हुन्छ कि हुन्न? त्यो कसले हो? अर्काको तन्ज मन्ज देख्दाखेरि त्यसैमा गएर आचार्य पनि हुन्छ कि हुन्न? केले हो? तृष्णाले। यो तृष्णाले कहाँसम्म गर्छ भन्दा यो जन्ममा केही लागेन भने हे भगवान् अर्को जन्म त म यस्तो हुन पाम कि भनेर अनि कल्पना गर्न थाल्छ। फेरि केले हो? अविद्याले अर्को जन्म पनि दुःख भनेर देख्न दिएको छ। अविद्या अज्ञानताले छोपिदिएको छ, तृष्णाले तानिएको छ। यिनी मूल कारण हुन्। त्यस्तै मूल कारण दुईटा भए चाहिँ सत्यबाट हेर्ने भने कति सत्य छन्? दुई सत्य। के के हो भन्नुहोस् त? त्यस्तै दुई सत्य भए चाहिँ विभागबाट हेर्ने भने कति विभाग छन्? चार विभाग भन्नुहोस् त। यस्तै चार विभाग भए चाहिँ अङ्गबाट हेर्ने भने कति अङ्ग छन्? 12 अङ्ग भन्नुहोस् त। जम्मै अङ्ग कति अङ्ग? 12 अङ्ग। 12 अङ्ग भए चाहिँ मौलिक अर्थ र तीन सन्धि। सन्धिबाट हेर्ने भने कति सन्धि छन्? सन्धि तीन सन्धि भन्नुहोस् त। तीन सन्धि। तीन सन्धि भए चाहिँ हेतुबाट हेर्ने भने कति हेतु छन्? दुई हेतु। के के हुन्? तण्हा र अविद्या दुई हेतु भए चाहिँ अहिले वट्टबाट हेर्ने भने कति वट्ट छन्? तीन वट्ट। के के हुन्? क्लेश वट्ट, कर्म वट्ट, विपाक वट्ट। त्यस्तै क्लेश वट्टमा कति अङ्ग छन्? क्लेश वट्टका तीन अङ्ग के के हुन्? अविद्या, तण्हा, उपादान के वट्ट तीन अङ्ग हुन्? क्लेश वट्ट तीन अङ्ग भए चाहिँ कर्म वट्टमा कति अङ्ग छन्? कर्म वट्टका दुई अङ्ग के के हुन्? संखार र कर्म भव के वट्ट दुई अङ्ग हुन्? कर्मवट दुई अङ्ग भए चाहिँ विपाक वट्टमा कति अङ्ग छन्? विपाक वट्टका 8 अङ्ग भन्नुहोस् त। विपाक वट्ट कति अङ्ग हुन्? त्यस्तै तीन वट्ट भए चाहिँ तीन काल। कालबाट हेर्ने भने कति काल छन्? तीन काल के के हुन् भन्नुहोस् त? तीन काल। तीन काल भए चाहिँ आकारबाट हेर्ने भने कति आकार छन्? 20 आकारमा प्रत्यय चक्रमा कति कोठा छन्? एक कोठामा कति आकार?
पाँच आकार अतीत कारणमा भइएका पाँच आकार के के हो भन्नुहोस् त? अविद्या, संखार, तण्हा, उपादान, भव, यिनी अतीतका पाँच आकार कुन कोठामा छन्? हो, यो एक कोठामा भए चाहिँ सबैलाई के सत्य भन्ने? समुदय सत्य। अतीत कारणमा पाँच आकार भए झै पचुपन्न कार्यमा कति आकार छन्? पचुपन्न कार्यका पाँच आकार भन्नुहोस् त। विज्ञान, नाम र सलायतन, फस्स, वेदना यिनी कुन कोठामा छन्? हो, यो दुई कोठामा भए जति सबैलाई के सत्य भन्ने? दुःख सत्य। पचुपन्न कार्यमा पाँच आकार भए झैँ पचुपन्न कारणमा कति आकार छन्? पाँच आकार के के हुन् भन्नुहोस् त? तण्हा, उपादान, भव, अविद्या, संखार यिनी कुन कोठामा छन्? तीन कोठामा भए जति सबैलाई के सत्य भन्ने? समुदय सत्य। पचुपन्न कारणमा पाँच आकार भए झैँ अनागत कार्यमा कति आकार छन्? पाँच आकार के के हुन् भन्नुहोस् त? विज्ञान, नाम र सलायतन, फस्स, वेदना यिनी अनागत कार्यका कति आकार हुन्? पाँच आकार कुन कोठामा छन्? एक कोठामा आकार कति छन्? पाँच आकार। जम्मै कोठा चार कोठा, चार पन्जे। अहिले यिनलाई मुखाग्र पनि गर्न पर्यो अनि बुझ्न पनि पर्यो। योगीहरू मुखाग्र भइसक्यो, नयाँ योगी होला भइसक्यो, हुँदैछ नि। अनि यसलाई बुझ्न पनि पर्यो, फेरि मुखाग्र मात्रैले हुँदैन। अनि यसलाई बुझेर यो शरीरबाट जान्न पनि पर्यो फेरि, भन्नुभयो नि। अहिले यो सबै यो चक्र चाहिँ यो शरीरको धर्मलाई बताएको। धर्म भन्ने नै शरीरमा छ, बाहिर छैन। तर यो शरीरमा भएकोलाई बताउन अप्ठ्यारो हुँदाखेरि मोगोक स्याहारले यसरी यो चक्रको रूपमा खडा गरिदिनु भएको। हुन त यहाँ भइएका भित्रका सबै भगवानका उपदेश हुन्, तर मोगोक स्याहारले यिनी चार कोठा यसरी विभाजन गरेर बुझाउन सजिलोको लागि यस प्रकारले बनाइदिनु भएको छ। हो, यो भगवानले उपदेश गर्नको उपदेश धर्म भने तापनि यो सबै शरीरको हो। कहाँको हो? अलि यो चक्रमा हेरेर मुखाग्र गरेर शरीरबाट चाहिँ बुझ्नुपर्छ। किन भन्दा आचरण गर्ने शरीरमा हो नि त, चक्रमा होइन। तपाईँ हामीले आचरण गर्नुपर्दा कहाँ हो? हेर्ने शरीरमा हो, देख्ने शरीरमा हो, जान्ने शरीरमा हो। तर यता चक्रको आडबाट शरीरबाट बुझ्नुभयो भने अपबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय, मुक्ति हुने उपाय चाहिँ यहीँबाट हो। त्यसो त यो शरीरलाई चाहिँ नबुझी हुँदै हुन्न। अहिले हामीले बुद्ध धर्म जति नै भने तापनि आखिरी त धर्म त यही शरीर धर्म हो, शरीरको धर्म। धर्म भन्नु नै शरीर, शरीर नै धर्म। धर्म खोज्नु छ भने शरीरमा खोज्नु, शरीरमा खोजे धर्म भेटिन्छ। भन्नुभयो नि, शरीरमा खोजे के भेटिन्छ? तर खोज्ने सम्मा दृष्टि त चाहिन्छ। खोज्न जानिएन भनेदेखि, शरीरमा खोज्न जानिएन भनेदेखि शरीर हेर्न पर्दा एउटा ऐना अगाडि राखेर खोज्ने भने त सम्मा दृष्टि हुन्छ त? सम्मा दृष्टि हुँदैन, तृष्णाको दृष्टि हुन्छ। के को हुन्छ? तृष्णाको। हो, यो तृष्णाको दृष्टि भएको छ नि योगीहरू। आँखा कस्तो गराउने भने राम्रो हुन्छ, कपाल कस्तो रङ्ग्याउने भने राम्रो हुन्छ भन्ने आउँछ कि आउँदैन? अहिले त शरीरमा हेर्ने केले हो? सम्मादृष्टिले। केले हेर्ने हो? सम्मादृष्टिले हेऱ्यो भने बल्ल यथार्थ जानिन्छ, यथार्थ जान्यो भने बल्ल मुक्तिको बाटोमा हिँडिन्छ। योगीहरू बुझ्नुभयो नि? अहिले त घुम्ने बाटो हो यो दुई सत्य भन्ने, समुदय र दुःख सत्य। यता निस्किने बाटोमा त मार्ग सत्य र निरोध सत्य, मार्ग सत्यबाट जानुपर्छ हो, यो सम्मादृष्टिबाट जानुपर्छ निर्वाणलाई चाहिँ। हो, यो निर्वाणलाई चाहिँ सम्मादृष्टिबाट कसरी चाहिँ जाने हो भन्ने कुरा चाहिँ यसलाई भोलिबाट भन्दै जान्छु, दिन प्रतिदिन सधैँ। अब रहेको 5 दिनभरि नै भन्दै जान्छु। आज चाहिँ समय पुरा भएकोले गर्दाखेरि यतिमै समाप्त गरौँ।